सबैजनालाई स्वागत छ है मेरो रेमन भ्लग्स च्यानलमा। आज लगभग भिडियो नहालेको धेरै भयो कि हामी खासमा अब किन आइरहेन भ्लग त्यो सोच्नु भयो होला तपाईँहरूले। मैले पनि हल्का फुल्का इन्स्टाग्राममा स्टोरीहरू हालिरहेको थिएँ, तपाईँहरू धेरैले त थाहा भएको छैन होला, मसँग इन्स्टाग्राममा एड पनि हुनुहुन्न। जति हाम्रो युट्युबमा फ्रेन्ड्स हुनुहुन्छ उहाँहरू चाहिँ लगभग बढीमा भयो 500 जति हुनुहुन्छ होला मसँग इन्स्टाग्राममा एड होइन। उहाँहरूले देख्नुभयो होला के कस्तो त्यो स्टोरीमा हालिरहेको छ, थाहा पाइसक्नु भएको छ होला। योभन्दा अघिल्लो भिडियोमा नि मैले भनिरहेको थिएँ हाम्रो लङ राइड हुन लागेको छ, अनि हाम्रो लङ राइड चाहिँ महाबु दैलेख थियो। सो आजको भिडियोमा चाहिँ के कस्तो होला हुनेछ भन्दाखेरि हामी चाहिँ लगभग चारजनाले सुरुमा चाहिँ हामीले प्लान त धेरै अगाडि अघिल्लो वर्षबाट गरेको प्लान हो, पछि चाहिँ सक्सेस चाहिँ हुँदैन क्या। फेरि मैले जहिले पनि प्लान चाहिँ ग्रुपमा गर्छु, त्यो ग्रुपमा गर्दा त्यति धेरै सक्सेस हुँदैन, बढीमा भयो 4-5 जना हुन्छौँ। सो हामी चाहिँ दुईवटा बाइक लगेर गएको थियौँ चारजना। सो अब कसरी जान्छ हामी महाबु होइन, यसको डे 1 डे 2 डे 3 वाला आउँछ भिडियो। डे 1मा पार्ट 1 पार्ट 2 त्यो टाइपको हुन्छ, डे 2मा पार्ट 1 पार्ट 2 त्यो टाइपको हुनेछ भिडियो। यो हामी बर्खाको मौसममा गयौँ, बर्खाको मौसममा जाँदाखेरि एकदम बाटोको कुरा नछोडिदिउँ हामीले। अब त्यहाँ जाँदाखेरि कस्तो दुःख पाउँछौँ होइन, त्यो टाइपको हुन्छ दुःख सुख। अब कसरी हामी जान्छौँ होइन, कस्तो कस्तो हामी रोडमा कसरी पार गरेर अघि अघि बढ्दै जान्छौँ होइन, यो भिडियोमा तपाईँले हेर्नुहोला। र हाम्रो राइडिङ चाहिँ हामी साउनको 1 गते, साउनको 1 गते पहिलो दिन र त्यही 3:30 बजे, त्यही 3 बजीतिर हामी त्यहाँ ग्रुपमा एकछिन भेला भएर हामी चाहिँ त्यहाँदेखि हिँड्छौँ होइन। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। म चाहिँ किन अगाडि बोल्न आएको भन्दाखेरि मेरो चाहिँ जुन हाम्रो त्यही केएलकेबाट स्टार्ट गरेको थिएँ मैले अघिल्लो भिडियोहरू, अनि म चाहिँ माथि महाबु पुगिसकेपछि चाहिँ त्यहाँ भिडियोहरू एकदम फुल भएको कारणले, मेमोरी फुल भएको कारणले म चाहिँ हल्का डिलिट हान्दा हान्दा त्यही जुन स्टार्टिङ पोइन्ट थियो नि त्यो स्टार्टिङ पोइन्ट नै डिलिट गरिसकेको रहेछु मैले। त्यो कारणले गर्दाखेरि मलाई अलि नराम्रो फिल पनि भइरहेको थियो। त्यो जोस, त्यो जागर, त्यो मैले जुन बोलिरहेको थिएँ नि त्यो चाहिँ अहिले म भन्न सक्दिनँ क्या। त्यति बेला नै त्यो एक्सपिरियन्स हुन्छ नि, एक्साइटेड, त्यो कसरी हामी जान लागेको हुन्छ नि सुरुमा, ओहो जस्तै कि अब आफ्नो इक्जाममा होइन टक्क 100मा 90 क्रस पर्सेन्ट आएपछि आफू एक्साइटेड भइन्छ नि, त्यो टाइपको छुट्टै किसिमको मलाई फिल भइरहेको थियो, हाम्रो केटालाई पनि फिल भइरहेको थियो। त्यो रेकर्ड चाहिँ थियो होइन, त्यो क्यामेराबाट डिलिट भएछ। सो त्यसैले अलि नराम्रो फिल पनि भइरहेको छ। सो ल अब हामी चाहिँ सिधै भिडियो स्टार्ट गर्छौँ र कसरी कसरी त्यहाँ पुग्छौँ होइन, के के कस्तो गर्नुपर्छ अन्तिमसम्म हेर्नु होला। नयाँ हुनुहुन्छ एकचोटि हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग साथी बन्नु होला र माया र साथ देखाउनु होला है त। साथी।
हजुर।
आज अब तिमी चाहिँ अब महाबु जान लाग्छौ, के कस्तो अब?
ए म त धेरै एक्साइटेड साथी। हेर्नु साथीहरू हाम्रो भिडियो।
जान लाग्छौँ कहाँ अरे?
महाबु।
सही हो, सही हो, बवाल गर्नुपर्छ आजै। अनि यता सुबिन दोस्त?
एकदम एक्साइटेड, पुरै फुल्ली।
फुल्ली है।
बुलेट राइडर हाम्रो।
साथी बुलेट हामी कहाँबाट फालिदिने अरे?
हामी माथि डाँडादेखि तल सिधै सुर्खेत छोप्न आउनुपर्छ हामी अब बुलेट फालेर है त। गाइज हेरिदिनु होला ब्लग।
अहिले हामी कहाँ छौँ रे साथी?
कालिङ चोक।
कालिङ चोक।
वेटिङ म केटाहरूको। अब एकछिनमा हामी टक्क महाबु जाँदैछौँ।
हेर्दै गर्नुहोस् है त।
सबैले लाइक, सब्सक्राइबर, सेयर हानेर रेमन ब्लग्सलाई साथ दिइदिनु होला।
सेयर,
एस एस
सब्सक्राइब बटन पनि थिच्नु होला।
सही हो। बिर्सेको धन्य यार। ल गाइज अब चाहिँ हामी यहाँदेखि हिँड्न लाग्छौँ। धन्नै चार्जर र पावर ब्याङ्क बिर्सेको यार।
भिडियो हेर्न पाइने।
हजुर काण्ड खतरा भयो नि, हेर्नु भएको थियो होला, हेर्नु भएको थियो नि भिडियो। लगेर हामी चाहिँ एकछिन तेल हाल्छौँ, त्यसपछि माथितिर भेटौँला है त। के छ साथी, राइड कस्तो होला त आज?
बबाल।
बबाल होइन, चिल पारेर जानुपर्छ नि। सही हो, सही हो। हाम्रो टाइम चाहिँ 320 छ है, 320 छ। अब हामी यहाँदेखि अब कपासेबाट 320बाट हिँडिसक्यौँ। अनि ट्रिप पनि मैले 1 राखिसकेँ है त। केटाहरू अहिले चाहिँ हामी माथि यो सीतापाइला नजिक नजिक आएको छौँ है त। एकदम चिसो महसुस छ यतातिर। अनि यो कुहिरो लागेर एकदम बाटो साटो अब नचिन्ने टाइपको पनि छ क्या। सो हाम्रो लिमिट चाहिँ 50-60को भित्रभित्र छौँ हामीहरू, 40देखि होइन। धेरै स्पिडमा जानु, हामी सोलो राइड हुन्छ, अब धेरै फास्ट पनि नजाने। मौसम पनि त्यस्तै छ। अनि मैले धेरै चाहिँ सुनिरहेको छु यो बाटो चाहिँ एकदम खतरनाक खतम छ भनिरहेको छन् केटाहरूले है, बाहिरको केटाहरूले। अब हामीलाई सुनाइरहेको छन् खासमा बाटो के कस्तो छ त होइन, त्यसको लागि चाहिँ वेटिङमा रहनुहोस्। त्यसको पार्ट 2 पनि आउँछ, पार्ट 3 सम्म धेरै पनि हुनसक्छ सायद है त। ओहो के भयो त हाम्रो गद्दारी डनलाई?
स्टेपेन भयो कि
अनि एकदम हामीहरूलाई एकदम चिसो भयो क्या यतातिर, ज्याकेट स्याकेट लाउनु पऱ्यो।
बुलेट उही त हो त फेरि।
अनि हामी चाहिँ एकछिन गुराँसेमा त्यहाँ चिया सिया खाएर जाउँला है त।
कस्तो भएको थियो थाहा छ?
कस्तो भयो त्यहाँ?
गचक गचकै त्यो घोडा जस्तो कि।
चिसो भएर साथी यार के हो के भइसक्यो यार
लास्ट तर ए लाउनु लाउनु
मेरो यार साथी। त्यो माथिमा महाबु गरेर लाउने हो टक। पहिला जस्तै होला क्या एकचोटि यार, धेरैचोटि मेरो के खिच्दा हुन्छ भन्दाखेरि क्यामेरा अन गर्थ्यो त्यो अटोमेटिक त्यो टाइमल्याप्स फोटोतिर जाँदो रहेछ। अनि टाइमल्याप्स फोटो खिचेर बस्ने क्या, अनि बोलिरहेको हुन्छु मस्त मजाले कुरा गरेर आउँछु तपाईँहरूसँग होइन। लास्टमा त्यो भिडियो नै हुन्न क्या, यस्तो नमजा लाग्छ। त्यस्तो चाहिँ नहोस् यार कहिलेकाहीँ यार, धेरै जस्तो मेरो त्यस्तै भइदिएर आउँछ क्या। चिसो क्या मजाको फिल भइरहेको अहिले यार। सो फाइनली हामी चाहिँ गुराँसे बजार आइसकेको छौँ। गुराँसे चेकिङ पोस्ट यहाँ अगाडि छ, यहाँ ग्यारेज पनि छ। अब ग्यारेजमा एकछिन हल्का फुल्का आइलिङ गर्नु पऱ्यो, त्यसपछि चेन सेन टाइट के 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 गर्नुपर्छ होइन, त्यो यताउता गर्नु पऱ्यो होइन। त्यही हो केटाहरू, खुसीको दिन आज चाहिँ ट्याक्क हामीहरू यहाँ ग्यारेजमा एकछिन बसौँ भनेको बाइक साइक यसो मर्मत गर्दा गर्दा हाम्रो चाहिँ एकछिन एउटा भाइ भेटेको छन्। नाम के हो तिम्रो?
किशोर बुढा।
किशोर बुढा होइन। उसले भनेको ठ्याक्क मलाई चिनिरहेको रहेछ, नाम चाहिँ हल्का कन्फ्युज भयो। रेमन ब्लग्स भन्ने हेरिरहन्थ्यो तिमीले भिडियो?
हजुर दाइ, हेरिरहन्छु हजुरको।
ए तिमी खासमा यतै हो घर कतातिर?
मेरो घर दाइ सुर्खेत दाइ।
त्यहाँ यसो बजारतिर होइन?
हजुर दाइ।
ए यहाँ काम गर्नलाई कति भयो?
म यहाँ 3 महिना भयो दाइ।
ए ल ल राम्रो गर होइन।
ल दाइ।
अब जानु लाग्यो हामी उहाँ हो कि महाबु जानु लाग्छौँ।
हजुर हजुर।
यो भिडियो चाहिँ छिटो आउँछ एक दिन है त।
हुन्छ दाइ, हेरिरहन्छु हजुर।
ल ल ल ऊ निकालौँ न है, मसँग छुट्टा कता गयो फेरि, उसको पनि गर त।
5 दिन त्यो त हावा यार मेरो अगाडि।
धेरै पहिरो गएर अनि अब यताबाट खोलिदियो कि। आमा हामी ठ्याक्कै यो घोडापासभन्दा हल्का तल, तालपोखरीभन्दा हल्का माथि आएको थियौँ। बाटो चाहिँ सही बनाएर चाहिँ यहाँ चाहिँ यार सही हो, सही बबाल देखियो नि है। यता सिन्धुलीगढीको रोड छ नि पुरा टर्निङ के, तर बनाउँदा बनाउँदै धेरै लङ गराइदियो यार। यो चुप्राको पुल चाहिँ पार गर्न लागेको छौँ है त, हेर्दै गर्नुहोस् मजाले। आहा लोहरे खोला है त केटाहरू, लोहरे खोला, दैलेखको लोहरे खोला। यहाँको माछा खानु भएको छ कि नै खानु भएको छैन केटाहरूले? म धेरै जस्तो केटा मात्रै भन्छु, केटा केटी सबै हुनुहुन्छ क्या फेरि मेरो च्यानलमा। चिया बन्छ कि नै भन्नु त? आमामा ल एकछिन केटा चिया चिया खानु पऱ्यो, त्यसपछि जानु पर्ला। छैन अरे कहीँ पनि पाइँदैन यहाँ?
तलतिर पाइन्छ यो
कति तलतिर? हजुर यतातिर कहीँ बनाउनु हुन्न? सुबिन तिमी अहिले यहाँसम्म आउँदा के कस्तो कठिनाइ, के कस्तो केही नराम्रो सराम्रो केही भइरहेको कि नै?
राम्रैसँग आइयो,
राम्रोसँग आइरह? कस्तो लाग्यो त राइड बाबालाई?
एकदम बबाल।
अनि हाम्रो सिजनलाई पछाडि पछाडि चाकसाक त दुखाएन?
मजा आएर साथी। के भएन त्यस्तो त, कम्फर्टेबल छ,
त्यही त, सही हो सही हो।
आनन्दले आइएछ।
चिया खाऊँ भनेको है यो चुप्राको अघि यहाँ दुधै रहन्छ कि,
दुध नै छैन भनेको यहाँ फेरि, त्यही भएर गाई चाहिँ दुध सुध लिएर आउनु होला उताबाट।
दुध पनि कसले ल्याउने कि भैँसी नै छैन जस्तो लाग्यो मलाई है। अब हामी चाहिँ अब सिधैमा दैलेख बजार पुग्छौँ, त्यतै अब त्यहीँ गएर टक्क अब एकछिन बसेर आधी घन्टा चिल पारामा टक्क केही नास्ता सास्ता खाएर जानु पर्ला होइन। ल केटाहरू यो रोड हेर्नुहोस् है, बबाल छ यार। झुप्रे साल रे, झुप्रे साल रे के नाम पनि। आमामा कर्नरिङ यो ठाउँको नाम झुप्रे साल रे के। यो टर्निङ हेर्नुहोस् न गाइस, खतरा सही लाग्छ मलाई यार यहाँको टर्निङ। यो पुरा घुमेछ घुमेछ के। अब यहाँ स्कुल आइसक्यो, यहाँ दैलेख बजारको हाई स्कुल नै होला सायद यो।
होइन, सुनसान छ त गाउँ त, गाउँ हो कि बजार हो के भनौँ यार। यतातिर पहिला पनि आएको थिएँ म, यहाँ सिरिस्तानको लागि भ्लगमा आएको थिएँ, सिरिस्तानतिर घुम्न आएको थिएँ, सिस्तान नाभिस्तान, त्यसपछि यता बेलासपुरतिर घुम्न आएको बेला चाहिँ यो बजारमा तपाईँलाई देखाएको थिएँ। यदि हेर्नु भएको छैन भने यो भिडियो पनि हेर्नुहोस् है त, आई बटनमा राखिदिएको छु, टक्क लगाएर हेर्नु होला है त। जान्छ त हाम्रो
भन्नु धेरै केही होइन, चिया खान मन लाग्छ, यहाँ चिया खान पाइयो।
चिया खाउँदै सर
एक सुरु भनिदिउँ है त।
लास्टै पेन भएको क्या।
के त्यस्तो पेन भएको तिमीलाई? पेन भएको त वहीँबाट होइन, के कपासेको डाँडाबाट।
तलबाट।
स्टोरी हालिदियो है गाइज अहिले चाहिँ।
सही हो सही हो, बबाल। सो हेर्दै गर्नुहोस् भिडियो। अब हामी चाहिँ यहाँदेखि हिँड्छौँ, आधी घन्टा बस्छौँ, त्यसपछि जान्छौँ है त। ल ए हामीले यहाँ लोकेसन हेरेको है, लास्टै टाढा रहेछ यहाँनिर। अनि साथी टाइम देखाइदिउ न कति बजिरहेछ अहिले।
टाइम चाहिँ अहिले हाम्रो 6:11, 6:11 भएको छ।
हो 6:11 भनेपछि हामी 3:30 बजे कपासेबाट आयौँ होइन।
3:20मा हामी त्यहाँबाट हिँडेको,
हामी लगभग 2-2.5 घन्टा ओभर लगाइदिइरहेको रहेछौँ। यस्तो भयो भने त हामी बस्दै बस्दै त्यो बस्दा भने पनि हल्का सोलो राइड पनि भयो नि त होइन, किन फास्ट जानुपर्ने, हल्का चिल्लो पनि त्यस्तै त्यो बाटो।
बस्दै पनि आरामले आएको हामी, त्यस्तै स्पिड पनि थिएन।
ल केटा हामी चाहिँ निस्क्यौँ है त्यहाँदेखि। त्यो के होटल हो यार, महिमा खाजा घर। हामी यहाँदेखि निस्केको। तिमी मलाई हाम्रो चाबी हराइदिने है,
थाहै पाइनँ यार।
हाम्रो साथीले चाहिँ चाबी हराइदिएछन् कि, जानु पऱ्यो अगाडि पेट्रोल पम्पमा रोक है त। यो चार्ज कति छ मेरो यसको? ओहो यसको चार्ज पनि कम भइसक्यो रहेछ यार। अब डे 1 डे 2 बनाएर हाल्नु पर्ला, धेरै त नबनाऊँ होइन, पार्ट 1 पार्ट 2 टाइपको हुनसक्छ यदि लामो भइरहेको छ भने भिडियो है त। दैलेख बजारको टपमा छ साथी, बस न यार।
घोडामर्चे।
ए ल,
यहाँ चाहिँ महाबु गाउँपालिकाको सिमाना जस्तो माथि, कोइनावासभन्दा माथि।
ए ल ल ल, ए हुन्छ हुन्छ ल जाऊँ त। ल तेल सेल हालियो अब। ए कडा रहेछ। महाबु जाने यतै हो? ए ल thank you है त। ल है केटाहरू अफरोड आयो बाबा अब यहाँदेखि। साथी पाटो नि यहाँदेखि फालिदिउँ, पाटो बनाऊँ यता यहाँदेखि है त।